स्टार्स स्टुडियो।
आज मलाई ज्यादै खुसी लागेको छ कि यस मानेमा मैले राज्यको हातबाट गोर्खा दक्षिण बाहु थाप्न सफल भएँ, मन्त्रीबाट चाहिँ पदक थाप्नमा सफल भएँ, सभासदहरूबाट मैले चाहिँ सम्मान पाउनमा सफल भएँ। तर त्यो खुसीभन्दा आज मलाई आजको यो सम्मानमा खुसी भइरहेको छ। किन भन्दाखेरि एउटा आमाको सम्मानमा आफ्नो आमाको जीवित राख्नको लागि जुन आज जसु नानीले जमर्को गरिरहेको छ, त्यो आमाको सम्मान मैले पाउनमा सफल भएँ। त्यसरी नै त्यो सञ्चालन गर्ने जसु नानीले मलाई सम्झाउनु भयो। त्यस्तै गरी यो समाजलाई विकास गर्नको लागि र कुनै बिना राजनीतिकबाट आज यो तीन नेत्रीले जुन सम्मान गर्ने मलाई जुन सम्मान गर्नुभयो, त्यस साथमा आज मैले राजाबाट पाएको, मन्त्रीबाट पाएको र सभासदहरूबाट पाएको सम्मानभन्दा आज मलाई ज्यादै यो सम्मान ठुलो लागेको छ। किनभने सम्मान लिँदाखेरि सम्मान लिने व्यक्तिको एउटा सन्तुष्टि हुनुपर्छ भन्ने मान्यता राख्छ। त्यसै मान्यतामा म आज यो तीन नेत्रीले मलाई सम्मान गरेको छ र जसु बहिनीको आमालाई वास्तवमा हामी छोरो मान्छे होस् चाहे छोरी मान्छे होस्, हामी आफूले आफूलाई मात्रै आफू कस्तो बन्ने, आफू कस्तो भयो, आफू कहाँ पुग्यो भनेर हामीले सोच्ने गर्छौँ। तर जसु नानीले आज आफ्नो आमालाई यो धरतीमा जीवित राख्नको लागि आफ्नो आमाको सम्मान एउटा पुरस्कार चाहिँ राखेर यो जीवित राखिएको छ। म उहाँलाई बधाई भन्न चाहन्छु।